हो ल ध्याप्ती, ल हेर्नुहोस् त्यो यहाँ ध्याप्ती हो। यस्ता विपरीत दिशा पारी दार्बु फोकुलबाट हेर्दा देखिने दृश्य ध्याप्तीको हो, जुन मैले हिजो के अरे अघिल्लो मैले भिडियोमा देखाइसकेँ। ल उटोट्टा यम है बोकुला ल ध्याप्ती यहाँ यम हो। ल घुम्ती बाटो ल
खजा खेल्दा भ्याल्ला।
ख्याल पार्ने। अब सारा रान्छ रे कुडी आचु हा ए निता बमा आम कुडु याकोल रान्छ के हो लाम्दा रान्छ कुडु रे। ल त्यस बल्ल मन बुझा बमा दिदी नै रोआमसे ए उन्डा पा जब कुडाकोल म जब नयाँ डिजाइनमा बनाइदिउँ मिङके। सित्तु दिदी जस्ता तस्ता रे। पाठ ए अझै या नौ ठाउँपट्टि नानी आम नौ ठामे चुर धामाट्टी आछु के नौ ठाछु बिलो लन्नु ए बाबुरामा हो। ल यहाँको सातलो क्याटलो भाइ नानी। ओहो बल्के पौरे साथी। ओहो ल हाम ओहो हाम सेरान्छ रे। ए ल हन विकासको बिमना बादेमै दिदी, विकासको बिमना बादे हो न बिजो काठमाडौँ काठमाडौँ बिजो बाहिरै बर्स्या ठिक्क भए ए देल्ल ठिक्कै अक्ख रमाइलो। ओहो आम थाट अक्कलमा रान्छ हिमचरे ठाउँ कुकाने। आहा ओ है है राजुङ कुठा मे राजुङ कुरो ए आमा चुचुङ कुरो सेबे ए ल छियो यामे चौरास भवन बाग चाहिँ ए आल सहकारी चबिमी होम भाइ आबा अनि पुरानो कुल्लो पुरानो कुल्लो आबा अनि आहा रिनुवाल त्यही रास घुमिहाल्नु त्यसआमसे कोल अक्खर आन्छ ठाउँ के रे। ल पाखा टिचो ल हुन्क्यौ ठुलो बारी कि कार्की मेस्यो। ओहो भाताल ठुलो गाउँ ठुलो गाउँमा भाताल आमा के किर्सेप ल सबै राम्रो ठाउँ रे। ल खुसी लाग्यो सपना है आमा जाऊ ए क खमा आमा उनीहरू मलाई रमाइलो पर्छ नि।
रान्चो
हेलो ल ठिक्क भयो। ल यति टिका है। ल ध्याप्ती जाँदैछु र ध्याप्ती हुँदै खचापु जाने रोडको चाहिँ अवलोकनको लागि जाँदैछु। र यो ध्याप्ती कति नेचुरल, त्यसको ल्यान्डस्केप कति मिलेको है। ध्याप्ती हेर्नुहोस् त, जङ्गलको मुनि एउटा दुईटा टोल छन्, वारी र पारी खोलाको है। त्यसपछि यो बोकुला सल्लेको चाहिँ खेल मैदान हो फुटबलको, यो स्कुलको दृश्य हो। र त्यहाँ ठुलो खेल मैदान लगभग क्षेत्रीय स्तरको नै बन्दैछ र जङ्गलको बिचमा यो बोकुला सल्लेको मुनि जङ्गलमा। र यो रिनुवालमा छु यतिखेर, सल्लेमा छु र सल्लेका केही घरहरू म देखाउन गइरहेको छु। यद्यपि कसको घर हो मलाई थाहा छैन, तैपनि यी सल्लेमा आज आइपुग्दाखेरि केही घरहरूको दृश्य अवश्य मैले कैद गर्नुपर्छ। आहा कति राम्रो दृश्य छ ध्याप्ती। एउटा यसको चाहिँ कति मिलेको छ यसको लोकेसन यसको है। ध्याप्ती यो सल्ले रिनुवालभन्दा मुनिको एउटा सानो बस्ती हो र यो चाहिँ बोकुला हो, बोकुला त्यो स्कुल हो। म एकैछिनपछि त्यता फेरि पनि जानेछु र नजिकबाट म त्यहाँको दृश्य तपाईँहरूलाई अवलोकन गराउनेछु।
आज म विशेष गरेर यो ध्याप्ती हुँदै रिनुवालबाट ध्याप्ती हुँदै खचापुसम्म जाने रोडको चाहिँ अवस्था हेर्न गइरहेको छु। ध्याप्ती भनेको यही गाउँ हो। अब एकैछिनमा त्यहाँ पुग्नेछु। र यो बकुला सुन्दर छ। बकुला यो रिनुवाल सल्लेको चाहिँ तल्लो बेल्ट हो यो बकुला है। बकुलामा यो स्कुलको भवन हो है। यो एउटा जङ्गलको बिचमा एउटा ठुलो मैदान समेत यहाँ छ है। सल्लाह सुसाइरहेको छ है। कति सुन्दर छ यो दृश्य है। यतिखेर म यो ठाउँमा रहँदा म एकदम खुसी छु। म यतिखेर रिनुवालमा छु, बकुलामा, र यहाँबाट चाहिँ खचापुसम्म जाने रिनुवाल खचापु, रिनुवाल ध्याप्ती खचापु रोडको चाहिँ अवस्था अवलोकन गर्न म गइरहेको छु। र यो बकुला छेउ यो फुटबल मैदान, रिनुवालमा रहेको फुटबल मैदानको ठाउँ ऊ पर पर्छ। र यो रिनुवालबाट ध्याप्ती हुँदै खचापुसम्मको रोड चाहिँ भर्खरै जोडिएको समाचार आएको छ, खबर पाएको छु। त्यसैले म त्यो रोडको चाहिँ अवस्था र त्यहाँको वस्तुस्थिति हेर्न चाहिँ म प्रवेश गर्न लाग्दैछु। मेरो यात्रा अब सुरु हुन्छ यो रिनुवाल बोकुलाबाट ध्याप्तीतर्फ। बोकुला सल्लेको यो ध्याप्ती झर्ने बाटो हो र यहाँबाट पारी हामी देख्न सक्छौँ फोकुल, लुकुवा पानी, फोकुल। त्यसपछि हामी देख्न सक्छौँ त्योभन्दा माथि दारुपाखा, यो भन्ज्याङ, फोकुल भन्ज्याङ हो भने माथि आहाले, त्यसपछि मासतिर यो सल्ले पर्छ रिनुवाल। र पछिल्लो समय गाउँमा तीव्रता रूपमा विकास भइरहेको छ। यस्ता मुख्य रूपमा सडक यातायात पूर्वाधारको विकास भइरहेको हामी पाउन सक्छौँ। ध्याप्ती गाउँ हामी देख्न सक्छौँ यतिखेर। यो मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 उभु अन्तर्गत पर्छ। यो अलिकति सल्ले रिनुवालभन्दा अलिकति मुनिको सानो झुरुप्प परेको गाउँ बस्ती हो। ध्याप्ती एउटा साँच्चै एउटा सङ्घर्षशील किसानहरू, सङ्घर्षशील मान्छेहरू र आफ्नै पहिचान बोकेको एउटा सानो टोल हो है। हामी ध्याप्तीको पारी देख्न सक्छौँ। उभु साबी वडा नम्बर 4, 5 अनि 9 दार्बु। यो दार्बुको चाहिँ यो के अरे अलिकति भिरालो जमिनमा रहेको बस्ती हो। फोकुल अलिकति तुलनात्मक रूपमा अलिकति सम्म परेको तैपनि हल्का भिरालो गाउँ हो। फोकुल दार्बुको आफ्नै विशेषता छन्। यसबारेमा म कुनै दिन एउटा थप मैले कुरा गर्नेछु। तर आज चाहिँ म विशेष गरेर यो ध्याप्ती, म ध्याप्तीसँग त्यति परिचित त छैन, तर जहाँसम्म लाग्छ यो ठाउँ, यो लोकेसन र यहाँका मान्छेले हिजो आज गरेका सङ्घर्षहरूको बारेमा चाहिँ अलिकति मलाई ज्ञान छ। हालसालै यो ध्याप्ती भर्खरै मात्र यो सल्लेबाट ध्याप्ती हुँदै खचापु पुग्ने रोड जोडिएको छ र अबको यो ध्याप्तीलेहरूको चाहिँ यातायात अलिकति सहज हुनेछ है। यसअघि यो ध्याप्तीसम्म रोड आइपुगेको थियो भने यो साल ध्याप्तीबाट चाहिँ खचापु रोड जोडिएको छ। त्यो एकैछिनमा हामी देखाउनेछौँ। र ध्याप्तीको जनसमुदायको कुरा गर्दाखेरि यहाँका मानिसहरू यहाँ विशेष गरेर वाम्बुले राईहरूको बसोबास रहेको छ र यहाँका मानिसहरू विशेष गरेर सङ्घर्षशील छन्। उनीहरूको एउटा मलाई इतिहास के थाहा छ भने यहाँ पहिल्यैदेखि नै, अचेल त त्यति छैन, तर त्यतिखेर प्रत्येक शनिबार, बुधबार अनि ओखलढुङ्गा सदरमुकाममा लाग्ने हाट हटियामा चाहिँ आफ्ना केराहरू, केराको सिजनमा केरा, आँपको सिजनमा आँपहरू बेच्न लानुहुन्थ्यो। त्यस्तै गरेर खसी बोकाहरू यहाँ धेरै पालेर चाहिँ बाख्रा पालन गरेर चाहिँ त्यसबाट पनि यहाँको मान्छेले प्रशस्त आम्दानी गरेको पाउँछौँ। र यहाँका मानिसहरू धेरै आफ्नो सङ्घर्षशील छन् है। उनीहरूको जीवनस्तर के कति उठ्यो त्यो बेग्लै कुरा हो, तर पनि उनीहरूको गर्ने सङ्घर्षको आयामहरू, उनीहरूका दुःखका भोल्युमहरू चाहिँ अझै पनि धेरै नै छ। र भिर खोपेर चाहिँ बाटो लगिएको छ, हामी देख्न सक्छौँ। यतिखेर यो चैत महिनाको आज लगभग के छ भने आज 12 गते हो, आज 12 गते हो। र यतिखेर यो गाउँका आफै क्वारेन्टाइनमा छ, किनभने महामारीको रूपमा अहिले विश्वभर फैलिएको कोरोना भाइरसको कारण यतिखेर मान्छेहरू सहर बजारबाट पुरै गाउँतिर आएका छन् र मान्छेहरू गाउँमा एउटा सुरक्षित महसुस गरिरहेको मैले आभास पाएको छु। यहाँ सायद कुनै कोरोनाको डर छैन। कोरोनालाई हामी के अमूल्य भाषामा हामी लाम्मा घाङ्गी भन्छौँ क्या होइन, लाम्मा घाङ्गी खालको त्यो खालको चाहिँ यहाँ भित्रेको छैन। यो सल्ले पिर हो, सल्लाहको बोट हो। फागु पूर्णे सकिएको छ। फागुमा यो सल्लाहबाट सल्लाहको चाहिँ पाकेर निस्किने प्राकृतिक कलर हामी कुनै दिन हामी खेल्थ्यौँ। यो बयर फुल्न लागिरहेको छ, फल्न लागिरहेको छ। बयर सायद फलेको छ, अमिलो हुन्छ बयर होइन, सती बयर कि बयर मात्र भन्छ क्यार। यो सल्लाहका बोटहरू यो ध्याप्तीको यो जङ्गलको छेउमा छु म यो, र बस्तीमाथि अलिकति जङ्गल छ र सल्लाह सुसाइरहेको छ। यो साल किन हो अझै पनि चिसो स्याट सिरसिर चलिरहेको छ। घाम उग्रिन मानिरहेको छैन आकाश। जसो दिउँसोसम्म ठिकै गर्मी थियो, तर अहिले बेलुका भएपछि पुनः यो चिसो स्याट चलेको छ। म एकैछिनमा ध्याप्ती पनि झर्नेछु र यो ध्याप्तीका बस्तीहरू, घरहरू, यहाँ परम्परागत घरहरू छन्, परम्परागत खरले छाएका घरहरू छन्। एक दुईवटा अझै धेरै छन्, नत्र भने यो उभु गाउँ लगभग धेरै ठाउँमा यो खर चाहिँ जस्ताले टिनले विस्थापित गरेको अवस्था छ। र यो पाखाहरू यहाँ हामीका यस पाखाहरूको मेरो सम्झनाका कुराहरू बेग्लै छन्। यो ध्याप्तीको चाहिँ एउटा सबैभन्दा अप्ठ्यारो मोडमा आइपुगेको छु। यो मोड अलिकति यहाँको चाहिँ कठिन मोड छ। यहाँनिर सहरी साधनहरू घुमाउनलाई अलिकति गाह्रो पर्छ। यो अलिकति भिरालोमा पनि यो मोड निकालेको कारण त्यो भएको हो। र म यतिखेर खचापुको यात्राको क्रममा छु र यो ध्याप्ती हुँदै खचापु रोड जोडिएको कुराले म एक हिसाबले खुसी छु, किनभने खचापुका मान्छेहरूले धेरै दुःख सङ्घर्ष गरेका छन् त्यो उकालो चढ्नलाई। र मसँग एकजना भाइ समेत हुनुहुन्छ, हाम्रो बुद्ध कुमार राई, र उहाँसँग म झर्दैछु खचापु। र यो घाँसको चाहिँ कुनिउ, यो हिउँदमा, यो हिउँद त लगभग गयो होइन, सल्लाहघारी। वास्तवमा यो गाउँ, यो ठाउँ अहिले जो परदेशमा हुनुहुन्छ उहाँहरूलाई यो भिर पाखा पक्कै पनि चिज लागेको हुनुपर्छ। सती भएर पाक्दैछ है। र यो मौसम यस्तै छ र म यो ध्याप्ती पुग्नै लागेको छु। यतिखेर ध्याप्तीका यी गराहरू हामी देख्न सक्छौँ है। ल, यो ध्याप्तीको सुन्दर दृश्य चाहिँ नभनौँ, तर अलिकति यहाँ बस्नेलाई पक्कै सुन्दर लाग्छ। सुक्खा सुक्खा त हो, तर पनि फेरि पनि सुन्दर छ है। ध्याप्तीको यो सुन्दर दृश्य म सुन्दर नै भन्न रुचाउँछु, किनभने यो सुन्दरता धेरै खालको हुन्छ। हरियाली मात्रै पनि सुन्दरता होइन, सुन्दरता भनेको यहाँ बस्नुको मजासँग पनि जोडिएको हुन्छ। यहाँ रहँदा, यहाँ बस्दा, यहाँको वातावरणमा बस्दा कति रमाइलो हुन्छ, त्यो पनि त एउटा सुन्दरता हो। वास्तवमा त्यो चाहिँ भित्री सुन्दरता हो है। ल, बारीहरू, पाखाबारी, खोरियाहरू सुक्खा त छन्, तैपनि यहाँका मान्छेहरू मिजासिला छन्, रमाइला छन्। त्यही रमाइलो वातावरणमा म ध्याप्ती आइपुगेको छु र ध्याप्तीको एउटा रोडले पनि भेट्टाएको छ यो ध्याप्तीलाई। त्यसैले यो सुन्दर ठाउँमा म आइपुग्दा आफूलाई एकदमै प्रकृतिको काखमा, न्यानो काखमा पाएको छु आफैलाई। र यो तोरीहरू पाकिसकेको छ र धेरै रमाइलो ठाउँ छ यो ध्याप्ती है। यो इपिलको चाहिँ बोट हो, यो अम्बाको बोट हो। धेरै राम्रो ठाउँ। यहाँ सुन्दर एउटा बाटो छेउमा घर छ। यो चाहिँ खचापुबाट ध्याप्तीतिर आउँदा एकदम बिसाउने शीतल बर पिपलको रुख बोट हो र यो तल चौतारी छ है। आज ठ्याक्कै यो बाटो रोडले भेट्टाएको छ र यो चौतारीमा बस्नुको मजा नै अर्कै थियो, अर्कै हुन्थ्यो, मिठो हुन्थ्यो है। हेर्नुहोस् त, यो हावाको बेगमा, सिरी सिरी हावाको बेगमा यो चौतारीमा सुसाएर बस्नु र आनन्द गर्नुको मजा अर्कै हुन्थ्यो। तर यो चौतारीमा बस्नुको आनन्द भनेको तपाईँ जतिखेर उकालो चढ्नुहुन्छ, थाक्नुहुन्छ, गर्मी लाग्छ, तपाईँ जति त्यहाँ उकालोमा कठिनाइको महसुस हुन्छ, त्यसपछि मात्र चौतारीमा बस्नुको मजा लुट्न सकिन्छ।
हामी नर्मल रूपमा अहिले चौतारीमा बस्दा हामीलाई त्यो अनुभूति हुन्न, तर त्यो समय थियो, कुनै समय थियो, पक्कै पनि थियो। यो उकालो गर्मी महिनामा भारी बोकेर, ढाकर बोकेर उकालो चढे, उकालो काटेपछि पसिनाले निथ्रुक्क भिजेपछि एकदमै गर्मी अनुभव भएपछि यो चौतारीमा बस्नुको मजा त्यतिखेर अलग्गै हुन्थ्यो। त्यसकारण एक्सट्रिम त्यो दुःखपछि एक्सट्रिम सुखको अनुभूति हुन्थ्यो। र हामी यो चौतारीको कुरा यति नै। र हामी यो देख्न सक्छौँ पारी यो रिपदोम भन्छ, रिपदोमसम्म पनि रोड जोडिएको छ। त्यस्तै गरेर यो पशुको उकालोतिर पनि रोड गएको छ। जयराम झर्ने रोड हो यो, रोम्दु खोला झर्छ, माथि फकुल हो। अब भने म यो खचापु ध्याप्तीबाट खचापु जोड्ने रोडको चाहिँ यो निर्णायक सबैभन्दा कठिन यो भिर, चट्टानी भिर को चाहिँ दृश्य देखाउन गइरहेको छु। यो बाटो रोड चाहिँ क्रस गरेर यतापट्टि चाहिँ ट्र्याक खुलिसकेको छ खचापु, जुन चाहिँ यो तल जयरामबाट आउने रोड भेट्टाउँछ खचापुमा, त्योसँग यताको रोड चाहिँ अहिले भेट्टाइसकेको छ र म त्यही रोड हेर्न गइरहेको छु। यो तल हामी दुधकोसी देख्न सक्छौँ। दुधकोसी आफ्नै गतिमा बगिरहेकै छ। र यो दुधकोसीबाट पारी खोटाङ कदुवातिरबाट चाहिँ बालुवा निकासी, बालुवाको लागि, बालुवा ढुवानी गर्नको लागि खनेको ट्र्याक देख्न सक्छौँ। यो पारी कदुवा हो। र म अब थप खचापुतर्फको यात्रा सुरु गर्दैछु। यस्ता कठिन भिरहरू खोपेर काटेर स्काइभेटरले चाहिँ त्यो खचापुसम्मको रोड चाहिँ अहिले पुगिसकेको अवस्था छ। यी भिर पाखहरू यस्तै छ नेपालको भौगोलिक बनावट। भौगोलिक कठिनाइका बावजुद पनि पछिल्लो समय नेपालको गाउँ गाउँमा यस्ता सडकहरू सडक सञ्जालमा जोडिएका छन्। गाउँहरू यस्ता सडकहरू खनिएका छन्। खचापु पुग्न पुग्नै लागेको छु र खचापु पुग्नुभन्दा अगाडिको यो सानो टार छ है, रमाइलो टार छ। यो बाटो भर्खरै खनिएको बाटो हो है, खचापु जोड्ने यो रिनुवालबाट यो खचापु जोड्ने ध्याप्ती हुँदै यो जोड्ने बाटो हो। र तल एउटा हामी कटेरो देख्न सक्छौँ, गोठ है। र गाउँघरको यस्तै छ दृश्यहरू हैन। चैत महिना छ, अलिकति सुक्खापन लागेको छ। यद्यपि यो साल हिउँदमा धेरै पानी परेकोले अलिअलि हामी हरियाली अझै पनि देख्न सक्छौँ है। ल, एकछिनपछि मेरो यात्रा त्यही डाँडोतिर हुनेछ, त्यहाँबाट थप म कुरा गर्नेछु। यता खचापु पुग्ने डाँडोमा आइपुगेको छु। यहाँ पनि एउटा गोठ छ, एउटा कटेरो छ है। यहाँ चाहिँ सिर्जना गुम्बा बस्नुहुन्छ, उहाँको एक्युरेट के हो नाम मलाई थाहा छैन। त्यसपछि गएर यो इपिलको रुख हो है। तल त्यो अर्को के को बिरुवा सुसाइरहेको छ है। हेर्नुहोस् त कति मजाले, त्यो सायद के को रुख हो मैले चिन्न सकिनँ है। कति मजाले सुसाएको चैतमा हाहुरी चल्दाखेरि सानो मन्द मन्द त्यहाँनिर छ जीवनको रहस्य। म भर्खरै फर्किएको बाटो त्यही हो, ध्याप्तीबाट आउने यो सेपनालको भिर भन्छ क्या हो। मैले एकुरेट यो गाउँघरको लोकेसन अहिले थाहा छैन, किनभने म धेरै समय गाउँमा बसिनँ। ध्याप्तीबाट आउने भर्खरै म कटेको क्रस गरेको बाटो त्यही हो। दुधकोसी अविरल बगिरहेको छ। उता जयराम घाट पर्छ खोटाङ र ओखलढुङ्गा जोड्ने त्यहाँ मोटरेबल पुल, पक्की पुल समेत छ र पारी खोटाङ हो। भनेपछि ल यो गाउँघरको दृश्य यस्तै छ। राठ लाग्दै भए पनि गाउँघर गाउँघर हो है। कति सुन्दर हैन, सौम्य लाग्छ गाउँघर, कति स्निग्ध छ हाम्रो गाउँघर। हामी खचापु गाउँको दृश्य देख्न सक्छौँ। खचापु गाउँ एउटा साबिक वडा नम्बर 1 उबुमा पर्ने र अहिले मानेभन्ज्याङ गाउँपालिका 3 मा पर्ने र दुधकोसी किनारभन्दा अलिकति माथि झुरुप्प र अलिअलि छरिएको बस्ती भएको एउटा बेसीमा रहेको गाउँ हो। र खचापुको आफ्नै विशेषता छ, यसको बारेमा कुनै दिन छुट्टै वर्णन गरौँला, तर आज म त्योभन्दा पनि यहाँका केही लोकेसनहरू मात्र देखाउँछु। त्यो नवनिर्मित खचापु एउटा त्यहाँको विद्यालयको चाहिँ भवन हो है। अनि त्यसपछि गएर त्यो गाउँ हो, मुख्य गाउँ खचापु।
है। म खचापुतर्फको यात्रा अब थप अगाडि बढाउँछु। अब धेरै टाढा छैन खचापु जाने दूरी, पुग्ने दूरी लगभग यो एरिया चाहिँ मैले पसिसकेको छु। यो रोड भर्खरै खनिएको रोड हो। वाउ, खचापु। खचापु आफ्नै विशेषता बोकेको गाउँभित्रको एउटा सुन्दर गाउँ हो। यहाँका मान्छेहरू मिलनसार, रसिला, जोसिला छन्। म धेरै कुरा त जान्दिनँ, तर यहाँका थोरै मान्छेसँग सङ्गत गर्न पाएको छु। त्यो सङ्गतको आधारमा के भन्दैछु भने खचापुका मान्छेहरू आत्मीय छन्। त्यसैले आज यो रोड खचापु पुगेको छ र अहिले स्काभेटरले खन्ने कामलाई जारी राखेको छ र केही मान्छेहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। यति बेला आम ध्याप्तिल ब्लान्यबा, ध्याप्तिलो नुम्बल क्वाट सेमे हेमु। आडी याची उ तर इम हेमु ड्यान्सा नुम्बल सैनल हेमु वा मे त्यस हेमुन पिटो बाल योर सुचुप। आम ध्याप्तिल तेपि खाचाप्लो रोड रम्यबा र ध्याप्ति चाहिँ ठ्याक्कै आङकुडु चाहिँ आम रोडको ठ्याक्कै बिचलो तिर्सुमाको छेउल आङकुडु च्याल नाइचाम हावा जसाम ठाउँ ठ्याक्कै दुम्मेबा इस्तिमा हेमुन नुम्बम पिटो योर्पा। हेमु इडी या खासामा उन डी याची मे तर हेमु हेमु वानी।
यहाँ म दिन्छ नट्टी सेउन दिदी दिन्छ कि दिदी दिन्छ नि इपापरा कोरो अङ्को क्या आम आदि मेसरी।
ए दिदी हो, त्यसमा चाहिँ दिदी अनि। इडी चाहिँ आमा। ए मेक्सरे ल इमे दिदी त्यो भ्याना डी चाहिँ आमा।
यो अङ्गो इमे खै बिरतलाल लेप्ने।
आङ्गो आकल साल्लो साम्मे
आडा अङ्को 55 साल साम्ने।
है उ लेखा पाउ रे।
ओ इमला आमा कान्छी थाल ल तिमला 12 दिन गा डुम्छ के सामलरा।
ए ल खास यो पाचाम चाहिँ नुम्बम आम भेकाम व्यापार पुनिमे ओखलढुङ्गा दिनिमे यो पाचालाई हो, अरू चाहिँ दुःख सुख यी ठाउँ ल बानी। नुम्ब जस्तो उन आकल सालमा ओखलढुङ्गा हटिया थाट आमसेम व्यापार पुनिमे उन आकल हेना ल।
खै आकल साल पुकु उमे थियो इमनाल गामा नौ ठाउँ पाजे को माइती र यो याङको यो मे यम बरपुम ल।
भनेपछि माइती चाहिँ ठालो रिपोङ कुरो। यी भाइलामसे ए भाइलासे का नजिक से रे है।
यो यही ब्रान्च छ नि उनको।
ए आमसे तथ्य चिरुमे चाहिँ आकल ल चाहिँ उन आल गानुमा नियमित ओखलढुङ्गा बजार हाट भरै पाफु दिनुमे।
उहाँ अल गामे 16 वर्ष डोलो गामे। आकल साल ल 26 साल ल 26 साल मा उमे अब।
इम्बोल सुरुल हाट ल हप्तै पछि दिनिम थियो ओखलढुङ्गा।
इमल्ला दिएको उमे आम नौ ठाउँ दिएको उमे।
नौ ठाउँ है आमाम ल्यान्नी थियो।
आम ल्याच्च र इमे चाहिँ बाल्ची बाल्छ ल्याच्च बाल्ची माल्छ ल्याच्च इमे र।
ल टक्सी
टक्सी ले भन्छ टक्सी बाल्ची इमसे मेरा हो नि ल।
ल लसुन प्याज
लसुन प्याज चाहिँ दाम क्लुम्सा चाहिँ यति इमे ठेयै पासाको।
ए ठेकै पासा ल्यान्नीमा है इमी ल्यान्नीमा है।
यो
इल त्यो हिन्लो चाहिँ खो खो आफू चाहिँ होला है।
अङ्को
आलो ठालो बास ब्लान्डी चाम्पार हाल्ने
ल इमे ल मिलान चो बारको मिनी।
मिलन चाहिँ हो। लक लकी पेट कति बानी
दामी दामी ल अलकेल भएको मे यो इलो
है इम लक लकी आचौँ कुलो बानी मुया कुडु सेनी ए राना मगर ए इम्बोल खो खो महिना कति खो पच
इमे राना मगर कुलो भएको यो इमे से मे होइल भएको मे दामी दामी ल अलकेल। फो को मोसिर पुस्दो दाम पो मङको इलो मोसिर पुस्दो ति सादीको नि इलो माह ल भन माह फागन।
ए मङ्सिर पुस चाहिँ आचाम्ने आदि नि है।
इनो माह ल भन माह फागन चैता वैशाख को इमा हिसिम स्याङको इम्बला हो।
इम बर्खालो बिनिलो चाहिँ कति थाथालो आम कच्छे ओखलढुङ्गा लचाम हाल्सा लाचाम लचाम लामती सो त त्यपि रोड खो सब बेबा मा बे।
इम्बलो कोइ मेलो ल इम केट केलो आम इम आम सेल लचाम तिमाङ को इमे ठाम डाँडा बर्चा ठाम डाँडा ल को ल इनो ल ल केल बाक्छ।
लग लग इम डङ्कु खोलामा जाति थियो नि।
यो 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 डङ्को खला चालिक लम डाँडा डेम्मे निङको
इमे कति यिमलो छ डङ्कु खोला दिउँसो दामा खाम डुमल।
मुया हाल्छ बाम्मे मानि यो द जङ्गल बाक्छ निङको।
तर क्रा देख्छ जङ्गल। इलो थालिल गणेश थान आमाम सेउला tit यो चामी देमे टिम।
यो गणेश थान गणेश थान इमेलो ठाम डाँडा भाइला।
उन्ति चाहिँ सेउला tit यो निम गो निम।
यो को यो इम
ए इम चाहिँ व्यापार दुमका नेन सख।
यो ठाम डाँडा भाइला है इम चाहिँ नि गणेश
इलो लेक लम निङ्गुरे tit कति हेर्नी।
निङ्गुरे चाहिँ आयाङको बाक्छ हेर बामले मे तर उहाँ मुलको नि हिमदा
बाक्चो चाहिँ बाक्चो थियो। कहिले काहीँ आमसेम रात साँझ परेडुममा इम जङ्गल अप्ठ्यारो परेडुम नि बाबा।
इम्बलो चाहिँ बेला बेला एसी पर्छ नि पक्सै छ।
तर कहिले काहीँ आमसे अप्ठ्यारो सास दुम्मे त्यो हिमा ड्यान्नी मे इम सिचाप्दुमा चाप्दु।
तर नि यो निम्दाम लो मुङको तर चाहिँ बेला नि धेरैजना ल एसी पर्छ नि उनको टोप बाक्सा र बास टोमगटा बास डाबाको नि
ए इलो बर्खालो जस्तो आमाम जुका याप्पे बेनी कति लाइडुम्छ थियो
आज लयाडु लोसुगाडुको सोह्र सोह्र गाम्मे
है उसो सबै लुवाम है।
यो लोसुगाडुको कोलफेरा बाहिर सानतिर म ल ल ल बास बाको मे इम्न रहेछन इमे लोसुल लमा रहेछन राति गिलो गिलो लेटाम ल खेट्यो फल्छ आला या इमे लको उलो इम चाहिँ गाठो लको उलो ल ल केल बास बाको लो
ए आलप ल्याइया ए इमल चप्पल जुत्ता पाइचाम चलन थियो कि थिएन?
बडा आबा मे ओङ्को यो उनको चप्पल नुमडा चलन स्या बाक्छ नि दामी र
ए उन चप्पलसँगै इम सेम बर्खालै हाल्ने है च्याप्ले च्याप्ले। ओहो इम्बल झन् याप्पेर मजा गाम मेरै नि।
आज गाम्य उनको नौठा चप्पल पाएछ ल थुप्रो गाम्य नौठा
इम्बल त्यो वर्ष यति यति हुने बर्खाल है।
यो आम्ना ट्याप रोड ब्लामा खै के बल्ल जुक्कर आबा म्याङ बाक्छ हेर चाहिँ दामी रङको जुक्कर थुप्रो गाम्य क्रिस्टो
ल ओखलढुङ्गाल सामान ल्यान्नीको चुप्पति ल्यान्नी।
चुप्पै ल्याङको बङको तर दा दा दाम
ए कहिलेकाहीँ बिक्री आडुमको चुप्प लिम्नी मे बा,
दाम ल्यामे ल्याङको थे चुप्पा चाहिँ थे
कहिलेकाहीँ चुप्प लिम्नी बा बिक्री ब्याप आडुमको है।
बिक्री या डुम्लो लिप्सी पर्यो उनको इनो यो फेउ एसिया
इम्बल चाहिँ टम खाम्ने लचाल र क्वाट चुप्प लिसा आमाम जाचाम पैसा हेच्चाम जोसखै कुर्सिम यो लिप हेचाल चाहिँ टम खाम्ने उही क्वाछे पराइडुमे के स्थितिमा चुप्प हालो चाहिँ स्वर्की क्लिपामा दिचाल चाहिँ पैसामा या कुर्सीम याचाल लिपचाल आब्रो चेरै।
यो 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 इमे इमे ग्राम डुमे रहेछन्। तर चाहिँ लिप्च चौटी सालिम
ए इमल ओखलढुङ्गा हटिया ल बाल्ची आक्वाल रुपियाँ क्वासासम्म सुरु लिनु मे बिमडुई त्यति त त्यो 10 रुपियाँ 12 रुपियाँ क्वासा पराइडुमे इम्बल चाहिँ।
सुरुल्ला इमे इमे 2 रुपियाँ कसा खोइ लिमुन्सु इनो न इनो यो इनो नौ साल इमे बल्ल बल्ल बर्मा 5 मर कसा इनो 3 रुपियाँ कसा इनो 4 रुपियाँ कसा 5 रुपियाँ कसा।
ए 2 रुपियाँ क्वासा जति ल चाहिँ बिमडुम। इल इमे चाहिँ आमा के टक्सी चाहिँ आक्वाल रुपियाँ दानासम्म न लिनु मे बिमडुई।
टक्सी टक्सी इमे इमे हो नि 3 रुपियाँ दाना 4 रुपियाँ दाना इनो बर पासे पासे ल्यासा 10 रुपियाँ दाना सम्म लिमुन्छ।
ए चुप्पा चाहिँ आक्वाल चाहिँ जस्तो क्वात धानी जति चुप्पा चाहिँ बुचो चाहिँ आक्वालसम्म लिनु मेल सुरु बिमडुई।
इमे चुप्पा उही भाउ रुमलो इमे 4000 5000 भाउ रुमलो 3000 2500
ए इम्बल मट्टीतेल टिने कुर्चाम चलन भएको छ है।
बाक्छ उनको
इम्बल ओखलढुङ्गामा मट्टीतेल हेर्ने चचाम
यो हेचिर पर्यो उनको।
आक्वाल रुपियाँ बोतल थियो।
खै इम्बल माइसीमै च्याउ कान्छ इम्बल च्याप सस्तो पनि होला नि मट्टीतेल इम्बल मट्टीतेल चचाम थियो नि उनको।
ए बदाम तिने कति ल्यान्ने?
बडा अबको आले अङ्को इम चाहिँ माल्छ आले अङ्को है।
ए ओखलढुङ्गा बजार ल इम्बल आमाम खाजा जुनी थियो जु इम्बल आमाम जु आमाम चुवाम्मी पेट भात पेट चचो थियो नि।
चुवाम्याङको सबल्याम चुवाम्मे इम आमाम जाति आमा भुटिया रोटी वप्मे चिया कुचो चिया सबल्याम चचो सबल्याम थुप्पा जचो थुप्पा इमेर हो नि खाजाडा।
हो। इल जस्तो इम्बलम समयलो नि केटुके तामाङा बस्ती भएको छ है।
यो
केटुकेल नाइ चाम तामाङको राडु तिजो सामा अन्त ताक्से चाहिँ बाल्ची गुमको आन भाउलो लेब्बे ड्यान्चो ठैसिम थिम आसे उनी परे डुमनुम्बा सोडुङको।
यो यो इमे इम्बलुङको इमे लेखा पाइएन लिम लेप्मे उनको तोम इमे आलो इलो लस असिने डाँडा नाइ चल र इमे यम भाइ गाठोङ काम ख इलो भाउ पाटी लाला पाम्मे कोही खचुर प्रसो कोही खो इमे इल भाउ पाटी लाला पर्छ इम चाहिँ पाम्मे नि क्याउ नुम्बो यो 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 इम पार ओखलढुङ्गा ठाडो पसल गाठै क्या भारी दुनी कि गो अबि अनपट्टि उनको ए हाई इमे हाई बिखो उनको पैसा खै मै पाम्मे नि उनको यान खुसी यो अन खुसी गो अबि यो अन खुसी गो अबि यो यो त्यहाँ चाहिँ इसा पाम है अझै बाक्छ यो त्यहाँ आपाम उनको त्यहाँदेखि केटु केलै आपाम ओखलढुङ्गा लै आपाम।
ए आनपट्टिपट्टि आन भाउ खो आक्वल लेप्या चाहिँ इति पैसा गो अबिम भयो है इम्पार है। ए इलै इस्पछ है आन खुसी। ल हात ब्लाट दिसा चाहिँ दामा भाउलो लिचाम त्यहाँ डापाम है। जस्तो ओखलढुङ्गा दिनी ल इम क्वाट चाहिँ जङ्गलमा क्वाट आम चाहिँ भिर पानी हो नि इम लामी हाल्नु बा
ओ थुप्रो उनको नौठा नौठा लिम्ला मिलो को मेने उनको
है। इम लाम ल कति ngima थिल त ध्यार मुयै आबाम इम लाम
आ थुप्रो लको मिलो आमा निमे
इल चाहिँ इम केटु केलो लको ठाठा ल ब्लानी डाँडा चासी बतासे डाँडा क्यामा हो बे
यो केटु केलो लसा अङ्कम भिर पानी पे लसा को यो इम भिर पानी पेठो लसा कङ्क इलो भाना होम गाठ इमे बाटासे चक्कु डाँडा चक्कु भन्ज्या नि चक्कु भन्ज्या वर्ष भन्ज्या वर्षको लसा के बाटासे र यो इलो बाटासे ल लसा बाटासे लाग्छ लसा खो असिने हेर या फेरि
आमा इम ठाउँ ती चन्डी ती दिउँ र मामा। बतासे डाँडा नि असिनी हे हो असिनी ल भाइ पिछो राम्रो आम्मी।
हो यो यो इलो राम्रो अमको पिसाको मिलान चोक्लो बास बा
ए हो मिलन चोकलो चाहिँ आचौलो बानी थियो।
इम एम इमेलङ आम आम इमे बाम्मे अनि आम नवीन पोटी बाम्मे यो दाम्मे नि भाउ मरल बाम्मे थिएन आदि दाम्मे इल्लो इल बा
ए ए ए लग लकेल बानी लिन्नामा भान्सा पात जुनि बेलुका।
आलो खोक्सा ल्याङको मे नि खाने एउटा हात दिको लड को लको को मे
ए ए बेलुका जस्तो क्वाट यो चाहिँ बेलुका कहिले काहीँ यनिसे रात परेडु मेट आडुम कहिले काहीँ
कहिले कहिले दाम दुम्मे नै इम सारा सारा रात दुम्मे बाजे केट केट बाक्सा
तर आलो। ए इम्बोलम आलो मुख्य आचुचुइका ओटी ओखलढुङ्गा हात दिछ सुरु ल मुयो सोटा सबै।
सुरु ल मारु उयो जले मोमो बाम आमानल माइटा मोमो बाम जले मोमो टिपी चलो बरपुम ल नि बत्के आमाइली गामे आमाइली आ दिदी आ पापा आ ती चम्से भएको मे थुप्रो भारी
अँ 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 इल 9 ठाउँसम्म चाहिँ ठाठा मेका पानु मिम तिलो 9 ठा।
इलडा बराबरी भने जस्तो जम्मै खोप्रीको मे ओटी हुन्छ।
त्यो चाहिँ आम त्यो समय यो पाप आम ध्याप्तिलो डाम्बी रोड आसेन ब्लाइन्य म्याल ध्याप्ती सम चाहिँ न नुमथोट ब्लाइन्य मे।
यो नुमथो चाहिँ मुन्ठो ल न 2 वर्ष दुम्मे दुई यो इमे मुन्ठोल है मुन्ठोल आल उ भनसम ब्लाइन्ने नुमथो चाहिँ रम्पा चाम्बेल बजेट खरा लेप्ने हो क्या उनको आम्फा मेरो
ए ए ल नुमथोट आलसम यमे। ए इलो रोड ब्लाइन्य कति सुविधामा मुन तिर्निम गाडी यमा यालसम बा मुन तिर मालको।
सुविधा सुविधा र उनको इमे गाडी ल चा चम्चा हेरुम्मे यो चम्चा हेरुम्मे उनको सुविधा राम तिर्सी
के ठोट खाचा रोम पापे नि त्यो चाहिँ झन् सजिलो डुम्निम।
यो त्यहाँ रम्पा चम्मा डेम्मे बा
डाम्बिम समय नो उन्नुम्बो निकै मेहनत पुनिम दुःख पुनिम त्यम समय नो आमा फरक सेपाना आए।
त्यहाँ सबै से सिकाप छेर आन्छ स्यापा यो यो यो
है त्यम समय से रहन्छ है नुम्बो सारम से आमा देङ्क्युइ
यो यो उनको त्यहाँ उनको पैसा बामेमा हल्सी परे डुम्मे उनको आएको जक्सो भारती मागो उनको गाडीले फिक्स लिम ल्याच्छ इमे
परे आडुम। जस्तो अब इन ढ्याप्तिल चाहिँ उन आमाम फुन्नी आम्बेका
क्वाल्छिन खौको लेब्ला डोमे नि उनको
आम्बे उन आमाम खेती लाई पुनि।
खेती र आमेस द हो नि बर्खा ल उही मकै हिन ल इम चाहिँ हिँडे बाली लाए पाछ
आम ध्याप्तिल आकोल घर जति बानी होला।
आम हेप्तिल बाको होला आएको 17,000 घर हो।
ठाठा मिमे पाछा बानी जाउँछु बोडम ठाठा
मुक्का छ ब्रान्खेल छ हाटा छ क्याम्पा छ चार उठी छ क्याम्पा छ आम गाठ मी आम गाठ जम्मै क्याम्पा छ ऊ होम डाँडा भाटा छ ऊ होम भने क्वाल बा भाटा छ ऊ टोम राम नेप्टर मुक्का छ यी आम हेठम ब्रान्खेल छ है
उन्ति चाहिँ आमा जान क्याम्पा छ। ए ए आल यो आल सारा टिट कति तुल्नी खसी बकटी
सारा बचडा थुप्रो बम्मे नै उनको तुलिमे उरा गोठाला दिचडा बङ्गो ल दुई चार गरेर अब हो अत्यासी
उन्ति छ उनो चाहिँ कति। ल त्यो अन्तिम ल क्वाट यो चेल पानी नुम परदेश मधेसै दिनुम थियो भारी कुरुपु।
कटहरी चिरचिर the कहिले कहीँ दिन्छ यो
ए क्वाट दुई खेप दिनु। ए धेर आदिनु रे डाडाम्बी दिनु मिलाउनु चाहिँ आमसेल हटियालम व्यापार लगाइदिउँ तर व्यापार चाहिँ निकै पानुम रे नि।
ओ यो ओखलढुङ्गापट्टि र इम्न यो ओखलढुङ्गा उनको हप्ता पछि इम्न कटहरी चाहिँ कोल्डी फेर निमै इम्न
ए ते देन्चारे डेमे मुया सिकीको दुःख लम्ने तर त्यो धेरै दुःख लच से पाना त्यो नानी ती सब हुर्केदुमिम राइची ति।
उनको नानी त्यो सबै हुर्काइडुम्छ आमसेम जम्मै नुनु बमाउनु राइची कोला बाक्छ राइची उनको बिहा पैसा उनको चाचा चाचा बिटी हेल्चिम्मे यो यो
आमा त्यो त्यो हुर्केनुम आँट तिर्नुम तर इमसे नुम बेला ल इमे भेना लमा ख क्वाट ठाम्पार हुर्के पानु इम दिबिल बा तर त्यपि राइची नानी खोइ आराम चाहिँ आपुनो।
यो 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 खै आमै मै बदमास यापो नानी राइची खै मै जब यापा।
ल हुन्छ है, यो सट गाइम दिदी, धन्यवाद है।
खिसे आज आनु नाम स्याम खल्सानु काम छ अझै हुर्के पा आज खिसा राङुमे है उडा।
हो, आरा आरा बुझ कि बाम्मे।
आरा।
आक्वाल बहिनी के भन्नु सब ल।
छ बहिनी बा।
छ बहिनी क्वालो राइची नि, राइची चाहिँ नौ ठाडुम्मे।
यो आकान्छी चाहिँ।
ए अर्को भाइ बा। ए ल हुन्छ है, ल। ल अरू फेरि अरू यो नौ ठाँ पाछ त्यस रुम चाहिँ है।
ल ल।